यस संस्था अन्तर्गत रहनुभएका विभिन्न पदाधिकारी, पत्रकार महासंघ जिल्लाका सूर्य भूषालज्यू र अन्य हाम्रा पत्रकार मित्र साथीहरू र हामी समान सोच, समान विचार, समान आय, समान खर्च, समान बचतमा सहभागी 500, अहिले कति 41 है, 541 हामी सबै सेयर सदस्यज्यूहरूमा म कृषि विकास बैंक शाखा कार्यालय सन्धिखर्क तथा मेरो तर्फबाट सबैमा नमस्कार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई आज विशेषतः सायद कृषि विकास बैंकमा यही ठाउँमा जन्मिएको, यहीँको पानी खाएको, यही उसमा हामी 501 जना सेयर सदस्यहरू, 41 जना सेयर सदस्यहरू भएको मान्छे पनि सदस्यमा भइरहेको र एउटा संस्थाको एउटा प्रमुखको हैसियतले मलाई यसै सम्बन्धी कुराहरू थोरै राख्न भन्नुभएकोले म छोटो, धेरै विस्तृत त हामीलाई आवश्यकता पर्दाको अवस्थामा हरेक टाइम 24 घन्टा मेरो फोनमा तपाईँहरूले गर्न सक्नुहुन्छ, किनकि समयलाई धेरै लामो लिएर गर्दा पनि अलिकति गाह्रो हुन्छ। र त्यसको विषयमा मैले सर्टकटमा केही कुराहरू जनाउने मलाई यहाँ जानकारी भए अनुसार मैले सक्दो केही बुझाउन सकेँ भने तपाईँहरू सायद आजको अवस्थापछि कृषि विकास बैंकमा मलाई काम गर्नलाई बेफुर सजिलो बनाउनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु। र यो सहकारीको अवधारणा र विकास सायद बेलायतबाट भएको मलाई महसुस लाग्छ, किनकि त्यहाँ एउटा ठुला कम्पनी र विभिन्न ठाउँहरूमा काम गर्ने श्रमिकहरूले एउटा सामूहिक रूपमा आफ्नो बचतको लागि सानो सङ्गठन तयार गरेर सहकारीको अवधारणा लानुभएको थियो। र यो सहकारी त वास्तवमा समान सोच नै हो। यहाँ सायद हाम्रा पूर्ववक्ताहरूले भनिसक्नुभयो, समान सोच, समान दृढता, समान प्रतिबद्धता, समान आय आम्दानी, समान खर्च र समान व्यवहारमा जे जतिको सोच मिल्न सक्छ त्यो नै सहकारीभित्र आबद्धता हुन सक्छ भन्ने मलाई लाग्छ। मैले हिजो गरेको अध्ययन पढाइमा पनि त्यस्तो हो। र मैले अर्को कुरा के गर्न थालेको भने यो एउटा सानो बामे सरेको अवस्थामा यति छिटै हाम्रो अध्यक्षज्यूको प्रतिवेदनले मलाई के खुसी तुल्यायो भने चार तारे बहुउद्देशीय सहकारी संस्था 1 नम्बरमा दर्ता भयो र त्यसले प्यान पनि लिइसक्यो, किनकि कृषि विकास बैंक 2024 नेपालमा धान गोदाम सहकार, राष्ट्रिय कृषि सहकारी बैंक र भूमि बैंकको संयुक्त अवस्थाबाट बामे सरेको बैंक हो, जसले आज नेपालमा क वर्गको 27वटा बैंक मध्ये कृषि क्षेत्रमा पहिलो 1 नम्बरमा प्रतिनिधित्व गर्ने बैंकको रूपमा स्थापित भएको छ। र यहाँ लेखा समितिले पनि भनिसक्नु भएको छ, यसलाई अब्बल दर्जाको अवस्था सिर्जना गर्ने। जसरी कृषि विकास बैंक एउटा संस्थागत रूपमा अब्बल बनेको छ भने त्यस्तै यो सहकारी संस्था पनि सायद अर्घाखाँची होइन 5 नम्बर प्रदेशमा अब्बल नम्बर भएर आउनेछ र नेपालका विभिन्न ठाउँहरूबाट यो संस्थाको भिजिट गरेर यहाँको शिक्षा दीक्षा र राख्ने तौर तरिकाको पनि तिनीहरूले लिनेछन्। जबकि विभिन्न हामी अहिले मैले केही कुराहरू थोरै उदाहरण दिन्छु, जस्तै गोर्खामा गाई पालनको लागि एउटा फर्म 150 राखेको छ, जहाँ 1000 रुपियाँ तिरेर मात्रै भिजिट गर्न पाइन्छ। त्यस्तै विभिन्न ठाउँहरूमा यस्ता टुरिज्म एरियाहरू बनाइएका छन् जसले उसको आफ्नो आम्दानी पनि गरेको छ, तर हामी उसले बाह्य किसिमका टुरिज्महरूको लागि शिक्षा दीक्षा दिनको लागि गरेको छ भने त्यो अवस्थामा पनि पुग्नेछ, किनकि यहाँको ऊर्जाशीलता, यहाँको सबैको सामिप्यता, माया ममता र यो कुनै किसिमको रोगको डर बिना आज यत्रो जमघट देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। र साथै यो सहकारी संस्थालाई मैले सामान्यतः अनुरोध गर्दा म कृषि विकास बैंकमा आइसकेकोले यसको खाता लेखा आदि हरेक कुराहरू राख्न तपाईँहरू कृषि विकास बैंक मार्फत आउनुहुनेछ र जहाँ मैले सकेसम्मको आफ्नो सहयोग र दिल भित्रबाट यसलाई के कति गर्न सक्छु त्यो पछि भविष्यले देखाउनेछ भनेर भनेको थिएँ। र जहाँ सहस्रताका साथ हाम्रो कृषि विकास बैंकमा उहाँहरूले खाता खोलेर मलाई सहयोग गरिदिनु भएको छ, नाम प्रचार प्रसारमा ल्याइदिनु भएको छ, त्यसप्रति यो समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब रह्यो कृषि विकास बैंकले पैसा मात्रै बाँड्छ बाँड्दैन त्यो कुरा होइन। त्यो मुख्य पाटो यसले के गरेको छ भने अस्तिको तपाईँहरू सबैले यदि नेपालको अर्थतन्त्रलाई यदि समृद्ध तुल्याउने हो भने मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीतिमा भनेको छ नेपालको सर्व क्षेत्रमा, कृषि क्षेत्रमा हुने लगानी र किसानहरूको लागि अभ्यस्त एउटा बैंक कृषि विकास बैंक हो। त्यसले गर्दा समग्र कृषिका बैंकको ऋण, कर्जा, लगानी, बचत सम्पूर्ण कुराहरू गर्नमा अग्रणी बैंकको रूपमा स्थापना गर्ने भनेर सरकारले घोषणा पनि गरिसकेको छ। त्यसैले अब अन्य बैंकहरूलाई हामीले कृषि कर्जा बेच्ने हो। त्यसकारण हामीले यो बहुउद्देश्य भएको हुनाले तपाईहरूले एउटा सानो ब्युटी पार्लर महिलाले खोल्नुहोस्, जसलाई मलाई 2 लाख भए पुग्छ भनेर छ भने दुईजना आफ्ना घर परिवार र सहकारीको एउटा जमानत लिएर आउनुहोस्, जहाँ अहिले पूर्जा पनि आवश्यक छैन। मैले तपाईँहरूलाई 2 लाख, 2.5 लाख, 3 लाख कतिले एउटा ब्युटी पार्लर सञ्चालन हुन्छ म लगानी गरिदिन्छु। त्यस्तै कुनै एउटा टेलरिङ, जसलाई यहाँ अहिले के भनिएको छ भने पूर्व संस्कृतिमा हुर्किएका वस्तुलाई संरक्षण गर्नको लागि अब विभिन्न किसिमका जनजाति, दलित आदि क्षेत्रहरूबाट आफ्नो संस्कृतिलाई मोडर्नाइज गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। जस्तै कुमारले हाम्रो अहिले घैँटो हाँडीहरू सकिएको छ, त्यस्ता कुराहरूलाई नयाँ किसिमको ढङ्गबाट लानको लागि केही नयाँ खालको कुराहरूबाट जानु छ भने तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी बिना धितो त्यो लगानी गर्न सक्छौँ। त्यस्तै टेलरिङमा राम्रो मोडर्नाइज किसिमका दुई चारवटा मेसिन किनेर मैले नयाँ ढङ्गबाट जान्छु, आउनुहोस्, म लगानी गर्न तयार छु, तर जमानत हुनु पर्यो को सहकारी संस्था वा आफ्नो घरको परिवारसँगै सहकारी संस्थाले यो आबद्धता भएका सबैलाई हामी समान रूपबाट लगानी गर्न सक्छौँ। अहिले कोभिड-19ले गर्दा नेपालमा आफ्नो आय आम्दानी र स्रोतलाई बढाउनुपर्छ भन्ने धारणा थोरै हामीसँग विकास भएको छ, जहाँ कि हाम्रो यो तल्लो फाँट सारा खाली छ, पल्लो फाँट सारा खाली छ, लिज दिनको लागि मान्छे तयार छ, जमिन भएको मान्छे यहाँ नजिकमा छैन, बाहिर छ भने 10-8 रोपनी 20 रोपनी लिनुहोस्, जसले गर्दा त्यहाँ टनेल हाल्नुहोस् वा गाईको फर्महरू बनाउनुहोस् वा भैँसीको फर्म बनाउनुहोस्, जहाँ त्यहाँबाट आउने आम्दानीहरूलाई कलेक्सन गर्ने कुराहरूमा हाम्रो अहिले मेयर साहबले भनिसक्नुहुन्छ, तपाईँहरूको सुरक्षा पक्कै पनि नगरपालिकाले गर्छ। आम्दानीका स्रोत खोज्नुहोस्, न कि ऋण ल्याएर बिहा, पूजा अनि विभिन्न किसिमका अन्य खर्चहरूमा परिवर्तन गर्नुभयो भने त्यसले उत्पादन दिन सक्दैन, जसले त्यो अब ऋणमा डुब्न थाल्छ, गरिबीतिर लाग्न थाल्छ अनि ब्याङ्कले सताउन थाल्छ, उहाँहरूले विभिन्न किसिमका सामाजिक।